ल साथीहरू, हामी चाहिँ अब ढेँडो खानुको लागि हेर्नु उमाल्दैछु। हेर्नु धुवा पनि
दाउरा नभएर झरी परेर दाउरा नभएर भर्खरै
उम्लिँदैछ। यहाँ चाहिँ चामल यहाँ चाहिँ भरभर्की आगो बालिरहेको छ है।
देखा।
ल हामी चाहिँ अब यो पानी अलि निकाल्नु पर्यो।
ल अब हामी ढेँडो पकाउँछौँ है। धेरै हुन्छ भने नानी र आमालाई मात्रै है, अरू कोही मान्छे खान्न अरे ढेँडो, हामी मात्रै खाने हो। मन पर्छ पर्दैन कालो ढेँडो। धेरै त पकाउने होइन कि थोरै पकाउने, दुईजना मलाई मात्रै।
मैले धेरै खान्न कि
एक डाडु
खै कति खान्छ कति
कति खान्छ तिमीले? एक डाडु
खै मलाई थाहा छैन,
है।
अहिले पछि खाने बेलामा थाहा हुन्छ कि। अनि
अनि ढेँडोको पिठो हाल्न आएँ है। ल यहाँ ल त्यसरी हो।
यहाँ है
अनि म यसरी ओह्राल्छु, यसरी चलाउँछु चिप्लो बाटोमा। के त्यो बिर्को त्यहीँ हेर्न कता छ, त्यहीँ छोडिदिएँ म अहिले स्याहार्छु। छिटो आऊ यता, छिटो आऊ यता। यस्तो दामी भयो कि
अनि म एकचोटि मोल्छु है
सक्नु पऱ्यो नि तैँले, अब सक्दिनँ तैँले,
कि म अहिले मोल्छु नि त।
सक्दिनँ कि।
अहिले के अहिले
यसरी हुनेको पानी हाल्दै ओह्रालेर ढेँडो जस्तो मिठो के हुन्छ र? ढेँडो त यसरी खाने हो कि थालीमा लाखाको। तैँले तँलाई तरकारी ल्याएको माथिबाट तैँले यहाँ तरकारी खान्न के? म पनि राखेँ होला कि के को मासु पकाए, लोकल कुखुराको मासु पकायो होला।
हेर्नु
ल हेर्नु साथीहरू, ढिँडो भन्नु मलाई देख्यो?
औ
त्यस्तो माथि गरेर देख्छ, तल गरेर
देखिरहेको थिएँ,
ए हो र।
धुवा पनि कति आयो होला।
अनि त बस्न
अनि तपाईँले देख्दैन नि।
ए हो।
मेरो पनि साथीहरू
ल हेर्नु साथीहरू, ढिँडो खाने यसरी हो, कराईमा पकाएर
आमा दिनु त, म मोल्छु एकचोटि।
यसरी गरेर
दुई हातले पुरुप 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 परेर के
यसरी कि भर्खर यसरी गर्ने बेला भएर छ।
अहिले मैले जान्ने हुन्छ।
जानुहोस् तिमी, ल म यता बस्छु।
दुई हातले सरम सरम है।
ल हे नानीले ढेँडो ओह्राल्यो है नानीले। चला चला, ए कालो ढिँडो ओह्राल्यो नानीले, कालो ढिँडो।
मलाई त के हो कि यो के त्यो उस के भन्छ त,
खुरखुर चला न
यहाँको बत्ती छैन।
छ त ऊ।
अनि कति बिस्तारै
तिमी यहाँ आऊ नि त, म चलाउँछु। तिमी यहाँ आऊ त, तिमी यहाँ मोबाइल समाऊ अनि म चलाउँछु।
म गर्छु कि म वाह। त्यो दाईको साथी आउँदा के हामी यहाँ बसेर ढेँडो खाथ्यौँ।
त्यसरी अझ बेस। कति मिठो भएको थियो है पाडाको मासुसँग।
त कताको रे आमा त्यो दाई?
कहीँ कता गयो, पाल्पातिर अझ पूर्वतिर गयो।
पूर्व। हामी कतापट्टि तिहार मनाउँछ अरे?
हामी पश्चिम बसेर।
त्यो दाई पूर्व रहेछ है। ढेँडो के हो
तिमी यहाँ आउँदा कान्छी, तिमी यो समाउनु, म चलाउँछु।
एकछिन
गिलो छ कि साह्रो छ? गिलो छ कि साह्रो छ?
गिलो छ किन र?
होइन सोधेको नि, यहाँ धुवाले देखेन कि केही पनि।
साह्रो भयो भने के हुन्छ र?
मिठो हुन्छ,
गिलो भयो भने तर पनि टाँसिन्छ कि फेरि
मिठो हुन्छ। कहाँ मुखमा?
हातमा।
ओ कान्छी, ल ढिँडो त दामी भयो, दामी एकदम।
ल पाक्यो।
बाका छ क्या हो, कुकुर भुक्या त बेसरी रोटी पाकेको हेर्नु नानी छेउछेउ फेरि। हैट
र भने हाम्रो
ल हाम्रो ढिँडो बन्यो है। अब हामी ढिँडोभित्र उतारेर लाने हो कि। खै यहाँ रुमाल छ,
हेर्नु हाम्रो ढेँडो हेर्नु, बाफ त कसरी
क्या दामी छ भने
हेर्नु न, खतरादेखि हाम्रो ढेँडो के।
नानी।
हजुर
यसले एकछिन छोपेर राख्छ, एकछिन त्यो पनिर निकालेर
आठ। ए रोटी त निस्कियो भने।
हो र छोड्दै त्यो छोपेर राख्दा अहिले झन् पुरै निस्किन्छ, पुरै रोटी भएर निस्किन्छ।
यी यी
छोपेर राख्छ अहिले निस्किन्छ भन्छु अनि।
किन ए निस्किसके? कति तपाईँ कति खान्छ
म त सबै खाने हो नि एकदम।
सबै? म चाहिँ के खान्छु त
होइन तिमी नसकेको।
नसकेको
ओहो कालो ढिँडो सेलाइसक्यो क्या हो,
काँडो ढेँडो सिद्धिसक्यो।
सेलाइसक्यो भने के सिद्धिसक्यो हो। बटारेर निकाल्ने हो कि नानी?
बटारेर राख्छु।
हातमा लाग्छ। यसरी समात
म गर्छु कि म गर्छु।
तिमी यसरी गर न, तिमीले निकाल्न जान्नु पऱ्यो नि। यसरी हो कि
बटार्नेले
यसरी पनेमा टाँस्यो टाँस्यो टाँस्यो। ल तिमी कति खाने? यति
हाल्नु न।
यति
ल भयो, मलाई
पुग्छ
पुग्छ, अझै धेरै हुन्छ होला।
हो र? खाने हो नि, ढिँडो त बेसी खानुपर्छ। ढिँडो खाएको राम्रो हुन्छ नानी। यसरी अहिले कराईमै खाने है। ल यसरी। अनि म तरकारी लिएर आउँछु।
हाम्रो दही, यता हाम्रो मासु, अरू के के छ? ल आमा छिराउनु न।
बोडी घिरौँला माछा कुन हो नानीको माछा?
माछा
यो हो, यो हो तिमीलाई अथो कताबाट पोल्यो कि मलाई।
भोटी, त्यो माछा भोटी माछा, म त भोटी माछा खान्छु।
अनि अरू झोल
भयो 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 कि यहाँ पनि लिएर आएको झोल त।
ल आमालाई हाल्यो। अब आमालाई हाल्यो यता।
ल
ए अब खराब खुरुप हाल्ने हो, राख्ने होइन। ल खाने भयो, यहाँबाट निकालेर खाने है। हस्
पुरा देखा मान्छेले पनि देखाएको
ल अब हामी ढिँडो खाइयो है साथीहरू।
ढेँडो यस्तो सफा
मेरो चप्पल चाहिँ च्यातिएर यस्तो भएछ त, त्यही भएर पो खतरा खतरा हुँदो रहेछ त। ल ढिँडो खाऊँ।
ल यस्तो हात यस्तो
ल यो दही, ल
यस्तरी लिने, यस्तो छोप छोप गरेर छोप्ने ढोप्ने अनि
अनि यसरी डोब्ने अनि खाने हो। यस गुड गरे है नानीले। ल है आमाले पनि खायो। ए अलिकति ऊ भएछ,
के टाढा के त
अलिकति बढी नोकिन्छ क्या।
अब ल यस्तरी छोप्ने।
डोब्ने भने के छोप्ने हो र? कति मिठो भयो है।
दुध त दही भयो साथीहरू,
दुध त दही भनेको नि, अनि कति दिनको दही हो र दुध हो र यो? त नखाएर त बसेको।
तपाईँले दही पनि खान्छ त नि।
सबै मासु हुन्छ त अनि तेरो घरमा कसले दिने हो र?
अनि कहिले कहिले त हुन्न नि।
बोडी घिरौँला माछा, माछा
आज भएको थिएन के अरे।
थिएन बिहान। म त माछा खाएँ है। खै तेरो माछा देखाएको कहाँ छ?
मेरो माछा त
म देखाएन, टक्कु देखा।
देखेको छैन। ए मेरो माछा कति सानो माछा।
घिरौँला बढी माछाको तरकारी अनि ढेँडो कति मिठो भयो है। अनि सेकेन्डमा खाने होला यता। यो
जाडो भएर हो कि जमेको हेर्नु
के को मासु हो र?
हेर्नु न।
त्यो तताने के मैले? के मासु हो र त्यो? भैँसीको रहेछ क्या।
आजभोलि जाडो हुन्छ नि त, त्यो भएर एकछिनमै हामीले नखाएको त है।
अनि
मिठो है हजुर। यस्तो ढेँडो खाने भए हाम्रो घर आउनु है,
छकुटी दिदी घर आउनु भन्न,
छक्कु दिदीको घर आउनु,
कालो ढिँडो खाने भए छकुटी दिदी घर आउनु भन्न।
लपक्कै खाने डल्लो पारेर यस्तो दिनु।
ऊ दही पनि हाल्नु, दही
हाल्नु नि तपाईँ हाल्नु के तपाईँ
यहाँ
हेर्नु अब भन्ने।
ल है, दही पनि हाल्यो है यहीँ, सब कुरा हालेर खाने हो। अनि ढिँडो पनि यत्रो डल्लो खाने हो फेरि, यता यता यत्रो डल्लो खाने हो कि मुखभरि।
मिठो है साथीहरू।
मिठो छ है साथीहरू, कति मिठो भएको ढिँडो त।
पानी दिनु त।
अनि धेरै पकाउनु पर्ने थिएन नि ढिँडो त, बेसरी मिठो भएर छ।
मलाई पनि मिठो भयो। अस्ति त मिठो हुन्थेन, आज भएर मिठो।
सधैँ भात खानु हुन्न कि, कहिले मकै भात खाने, कहिले ढिँडो खाने, कहिले रोटी खाने, होइन?
रोटी त अलिअलि मनपर्छ मलाई।
के भयो?
यहाँको टाउको खोइ भनेको चाहिँ
कहाँ कसको टाउको कहाँ लान्छ र?
यी सानो बोटी
आ परेर बस्या ढिँडो खान खोजिहाल्छ त्यसले, ढिँडो खुवाइदिएन।
यसलाई चाहिँ यति खोलाइदिने, यति थोरै हुन्छ, धेरै हुन्छ।
कति मिठो भएको नानी ढिँडो त, आमामा।
अझै हेर्न खाएको
फेरि भोलि पनि खाने है।
खायो यी खायो अझै मुखै छात्यो।
सुल्प भरेको हो क्या।
मिठो भयो साथीहरू।
ल त साथीहरू, कति मिठो भएको ढिँडो त। यो माछा त खाने म खाने, यो भोटीको त खानु त, यो भोटी हो कि यो भोटी हो कि?
तपाईँ खानु के भयो मलाई त माछा
ल यहाँ राख्ने,
मलाई भन्नु भयो यो तरकारी मलाई
छोडिदे छोडिदे त्यहीँ।
बोटी यो यस्तो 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 लौरे लौरे
ओहो साथीभाइहरू, ढिँडो बेसरी मिठो भयो है, भए भएन।
भएको छ मलाई त।
त्यही झोलमा दही हाल्छ नानी, मिठो भयो। त्यही झोलमा दही हाल्न।
कताको माछा अझै फेरि भातमा दही पानी हालेर खाने हो कि
अब यसलाई त भात र मुस्नु भएन है, डल्लो खाने हो कि डल्लो
डल्लो खाने हो? भातसँग मुछेर खाने झन् कति मिठो भयो।
गोल पनि।
अलि खाने ढिँडो उ त्यहाँ छ होला अलिकति कराईमा।
भयो यहाँ छैन
मन पऱ्यो परेन? फेरि भोलि खान्छ खान्न?
भयो।
कस्तो कसो हो र?
अब भोलि मन पर्छ पर्दैन।
आज त मन पऱ्यो। आज तैँले पकाएको के अरे कुन त? के हो मन्दिर पनि क्या?
आओ आओ झोल आओ दही आओ, उदा उदा अब मासु आओ।
मासु त कचौरीमा बसिरह्यो। कति मिठो भयो है। कालो ढिँडो के देखेर साथीभाइहरू त घिन लाग्छ क्या है।
अब सेतो ढेँडो उदा त छैन के अरे।
छैन हाम्रो आमाले ल्याइदिनु भएको माछा र घिरौँला बोडी अनि ढिँडो अझै मिठो भयो है। यी पहिलो गयो नि त
के हो र?
के तरकारी
के हो र? के हो भनेछु नि।
तरकारी भन्छ त अनि
अनि तरकारी त कुन तरकारी?
घिरौँला हो कि के हो नि पहिलो गयो के अरे
मन्त्री बनेको छ राजीव
राजीव खनाल।
मकै बुटुम बुटुम। हेर्नु यो भूत रसरी बस्या उडी उडी जाने जस्तो।
कति मिठो भएको।
आमा म यहाँसम्म पुऱ्याइन्छ।
ए खान्छ खान ढिँडो खेलाउनु है क्या, खै खै खान
अनि यहाँ ताने ताने
गम कि गम के गरेको हो, के गरेको हो?
यस्तो यस्तो यस्तरी सबैतिर लगाएको हो कि।
ढिँडो खानु त्यसरी हो त। हाम्रो आमाले त भित्ते माछा नै हालेर त्यति त भयो है कता कता
भित्ते माछा तितो हुन्छ भनेर थाहा छैन।
थाहा छ।
अनि हेर्नु अब
म त भोटी माछा मात्रै होला भने नि।
हेर्नु यसरी खाइन्छ अब ढेँडो।
ए यसरी खाइन्छ अब त ढिँडो सिद्धियो पुग्यो। मैले 2 किलोको ढिँडो खाएर भ्याएँ, यसले भ्याएन अझै।
मैले बिस्तारै खाएर
म त ढिँडो पाएपछि त गम गम खाने हो। दही खाऊँ, दही खाऊँ
यो यति सक्दैन
किन हो र? मम्मी सुत्छ अरे कि बस्छ अरे?
के हुन्छ र।
के गर्ने कि तपाईँलाई पनि थाहा छैन भने।
मलाई के थाहा?
आफूले के गर्ने?
होइन, तँलाई पर्खेर बसेको सुते भनेको।
ए पर्खिए।
ढिँडो खाएर भ्याइसकेको अवस्था है साथीभाइहरू है। आलिमाले
अब 400 दिन्छ।
चार्ज गर्छ नि फेरि रातभरि। दही खान्छु अलिकति।
खाना भयो।
अनि यो चाहिँ भोलि बिहान राख्ने। खान्छ खान्न के?
खान्न के?
भोलि बिहान के?
खोइ
भोलि बिहान खान्छ भनेर राख्छु, नत्र सिधै दिन्छु म।
राख्नु न।
भन्ने त रहेछ नि।
हेर्नु दही लागेको यहाँ, दही लागेको यहाँ, यहाँ बच्चा रहेछ नि।
कहाँ ए हो, बच्चा त नि मान्छे बुढा बुढी भएपछि बच्चा हुन्छ भनेको थाहा छैन।
कसरी
बुढी भएपछि बच्चाको जस्तै हुन्छ मान्छे।
तपाईँको बच्चाको जस्तै छैन नि त मान्छे।
यी यसमा हाल्नु नानी सबै। यो चाहिँ म खाइनँ है, यो धेरै चिल्लो भयो साथीहरू, मैले खान सकिनँ है। ल बढी गेडा खा, रिस उठ्ने। यो पनि राख्ने हो भोलिलाई। ल यो राखिदिन्छु। हे तेरि सबै यहाँको पानी चुहियो। रिस उठ्ने। ए ढेँडो निस्केला है। यो लिएर जा त
कता?
बाहिर। साइली होइन काइली
माइली
माइली जेठी। यी
साइली